कतै काममा गएनौ?
कसैले बोलाएको त छैन होला, के जान्थ्यो?
म नगरे के भयो, मेरो भदैले काम गरिहालेछ नि।
ए त्यही भएर मक्ख परेको फुलमती बिचारा।
काम त त्यही इँटा बोक्ने, घर बनाउने, अफिसमा होइन त?
पैसा आइहाल्छ, त्यो पनि काम नै हो नि। के
ठिक छ, मेरो छोराले त आफ्नै बिजनेस गरेको छ, साहु बन्या छ, ठिक छ, आनन्द छ।
कुखुराको सुली सर्ने साउ त हो नि, अफिस होइन, नदेखेको हो र?
गाउँमा बसेपछि त त्यस्तै हो। धन्न मेरो छोराले ब्याङ्कमा काम पाएर आनन्द छ।
त्यत्रो पढ्यो भए त गरिहाल्थ्यौँ नि, हामीले पढेनौँ।
विदेशको सुखाको जिन्दगी छोडेर गाउँलेको लागि सुविधा खोलेको छ मेरो छोराले। महान छ मेरो छोरा।
आफ्नो मान्छे मानै लाग्छ नि, धेरै नसुनाऊ, एक दिन कसो कसो मेरो नि दिन फर्केला।
दुःख पाए मङ्गलले आफ्नै ढङ्गले हेपेको हो र, आफ्नै बुद्धि नपुगेर दुःख पाइस् फुलमती।
यो हिरामायाले कुरा चाहिँ खुब जान्ने है फुलमती।
दिलमाया तिमी पनि कम्तीको रहेनछौ, आज आएर थाहा पाएँ। आफै गर आफै सुन तिमीहरूको कुरा। ल म त गएँ, के के हो के के हो।
ल ल गए जाऊ।
गयो त रिसाइ के हो?
रोडिना, होइन त के गर्दैछस्? अझै सकेनस् काम?
सके बाबा, किन हो भन्नु न।
सकेर नि के टलाइस् त? घरिघरि के हेरेस् उता?
केही पनि होइन बाबा, यसो सफा गर्ने बेला भयो कि भनेर हेरेको।
ल ल, अलि छिटो छाटो गर्न सिक, म पारी ओडासम्म पुगेर आउँछु। आवारा केटाहरूसँग बढेर हिँड्लास्, घरमै बस, म पारी ओडासम्म पुगेर आउँछु।
हस् हुन्छ बाबा, घरमै बस्छु, कहाँ जानु र?
जानु नै हुँदैन, जानुभन्दा अगाडि सोच, तेरो बाउ यो गाउँको सुबेदार हो, मेरो इज्जत कति छ याद गरेस्।
बिर्सिदिन बाबा, हजुरको घर हजुरकै शासन थाहा छ मलाई।
शासन होइन, छोरी चेलीलाई गरिने माया हो यो। गएमा।
बासुकी, कता हिँडेको? सुन त।
काममा हिँडेको देखेनौ? के भन्न लागेको छिटो भन।
बासुकी, तिमी यति राम्री छेउ, तिम्रो यो कोमल हातले इँटा टिपेको चाहिँ अलि सुहाएन है।
काम सुहाउनको लागि गरिँदैन ज्याकी, पैसा कमाउनको लागि गरिन्छ। अनि इँटाको काम गरेपछि इँटा नटिपेर इँटा हान्नु त
त्यस्तो गलत सोचले भन्न खोजेको होइन बासुकी, मलाई बुझ्ने कोसिस गर।
होइन। बुझ्नुपर्ने चाहिँ के हो? मैले के का लागि बुझ्नु पर्यो, किन बुझ्नु पर्यो? अटल अटल कुरा नगर है ज्याकी भनिदिएको छु।
तिमीले अस्ति त्यो तिजमा कस्तो राम्रो नाचेको।
नाचेको होइन त्यो, मैले त त्यो यसो होमा हो मात्रै मिलाएर हल्लेको। अनि तिमीलाई चाहिँ सबैको अगाडि मेरो नाममा व्रत बस्छु भन्दा किन जिस्काउनु परेको?
जिस्केको होइन बासुकी, सोधेको नि आफ्नै सम्झेर।
आफ्नै? के को आफ्नै? कहाँको आफ्नै? कुन साइनोको आफ्नै? ज्याकी, मैले त कुरा बुझिनँ नि।
बुझ्ने कोसिस गरे त बुझ्थ्यौ नि, खै के भन्नु।
ल ल भयो, सुन्नु नि छैन मलाई, बुझ्नु नि छैन मलाई। तिमी आफै सुन, तिमी आफै बुझ।
किन इसारा गर्नुभएको? मैले त केही बुझिनँ नि।
भेट्न आऊ भनेर इसारा गरेको नि, बुझ्यौ अब? बसेरै कुरा गरौँ, आऊ बस
बस्नु र।
बस न।
के कुरा गर्ने
अस्ति तिमीलाई कस्तो राम्रो नाचेको।
हो र? धन्यवाद। अब जाउँ।
एकछिन बस न, कुरा गर्नु छ क्या तिमीसँग।
के कुरा
तिमी मलाई कस्तो राम्रो लाग्छ, हेरिरहँदा छ।
हेरिराख्नु भएको छ त?
म कस्तो लाग्छ तिमीलाई?
गएँ ल, बाबाले गाली गर्नुहुन्छ।
भोलि पनि आऊ ल फेरि है, भेट्नुपर्छ ल।
दुखे, किन ढिलो आएको?
आउँदा आउँदै ढिलो भयो नि। किन बासुकी, के भयो?
भएको त केही पनि होइन दुखे, तिमी छिटो आएनौ, कतै मलाई छोडेर कहीँ गयौ कि भनेर डराएको नि।
डराउनु पर्दैन, नआएर कहाँ जान्थे त? मेरो अन्त जाने ठाउँ हुनु परेन।
जाने ठाउँ पनि नबनाऊ, नत्र म एक्लो हुन्छु नि।
जाँदिन भने त। ल काम सुरु गरौँ। हुन त तिमीलाई यस्तो काम गर्न गाह्रो भएको होला।
अब त बिस्तारै बानी परिसक्यो, तर यो काम कस्तो नराम्रो हो र दुखे।
त्यस्तो कुराहरूसँग खासै सङ्गत छैन। काम कुनै पनि ठुलो सानो हुँदैन बासुकी। तर किन नि?
खै त्यो ज्याकीले खुब खेर खनिरहेछ। अस्ति तिजमा पनि सबैको अगाडि के के भनेर जिस्काउँदै थियो, आज पनि त्यस्तो काम नगर, मलाई बुझ्ने कोसिस गर, खोइ के के हो के के भन्दै थियो।
है भनेको त मैले पनि सुने। यो सब किन भने होला? कि कतै
कि कतै के दुखे भन् त मलाई।
केही पनि होइन। त्यस्तो कुराहरूमा अल्झिनुहुन्न, अल्झे पनि सुन्दै बिर्सिँदै गर्ने हो। ल ल ढिला हुन्छ, काम गरौँ।
गरे गरे गर्छ त, छोरी मान्छे भन्दा नि कम छैन त।
म गरौँ दिँदैन, मान्छे लगाउँ पाइँदैन, आफै नखटेर के गरोस् त दिलमाया?
फाइदा त राम्रै होला नि, यसो मिलाएर साथी खोजिदिनु नि बरु।
भनेको त हो नि, अहिले बिहे गर्नु मन छैन भन्छ। बरु यसो तिमी भनेर हेर त। भनेको त हो नि, अहिले बिहे गर्नु मन छैन भन्छ। बरु यसो तिमी भनेर हेर त।
जेकी यता आऊ त छोरा, मम्मी र मैले एउटा सल्लाह गरेछौ के छोरा?
के सल्लाह हो काकी, भन्नु न, सुनौ म पनि।
हिरामाया, त्यो केटीको नाम भन त के पो हो रे?
मलाई त त्यो बाँसुकीले गरिखेला जस्तो लाग्छ कता कता।
हँ बासुकी, मम्मीले कसरी थाहा पाउनुभयो? मनकै कुरा भन्नुभयो त।
बाबु किन टोलाएको, कहाँ हराएको, के छ विचार? चित्त बुझ्छ भने कुरा चलाउनु पर्यो।
त्यो पो हुनु त दुःख पाएछ, राम्रो ठाउँमा पायो भने गरी खाली।
हे मम्मी, तपाईँ पनि के के भन्नुहुन्छ भन्नुहुन्छ, सोचौँला। गएँ म कुखुरालाई चारो हाल्न, ढिलो भइसक्यो।
कुरा के सम्झाउँ त बाबु, सुन्दै नसुने गयो।
सुन्दै सुन्न सुनि गयो, लजाएको हो कि नसुन्या हो कि?
दुखे के गर्दैछस्? काम गर्दै हो?
अँ काम गर्दै हो नि। तँ चाहिँ कहाँ पुगेर आइस् नि?
त्यहीँ तलसम्म गएर आएको साथीलाई भेटेर। अनि केटा कस्तो चल्दैछ त तेरो काम?
ठिक ठिकै चलिरहेछ, अब एक महिना जतिमा सकिएला।
ल केटा, ज्याकी र तैँले चाहिँ गरेर खाने भइस्, प्रगति चाहिँ गर्दैछौ है। मेरो त घुमेरै जाने भयो,
मेरो त के प्रगति भन्नु, छाक टार्नै गाह्रो छ। बरु ज्याक्कीको चाहिँ प्रगति होला कि। अनि तँ चाहिँ के गर्ने सोचमा छस् नि? यत्तिकै हल्लिएर बस्नुभन्दा केही काम गर्दा राम्रो होला कि।
भनेको जस्तो काम पाइँदैन, के गर्नु? फेरि मेरो जस्तो पाए त्यस्तो काम गर्ने बानी पनि छैन।
बिस्तारै गर्दै गएपछि बानी परिहालिन्छ नि। ऊ बासुकीले त आँट गरेर काम गर्दैछ, त्यही बिस्तारै काम गर्दै गइसकेपछि बानी पर्छस् तँ पनि।
आमामामामा, अनि सक्छ त तैँले गरेर होला, म त सक्दिनँ। एक दिन त मैले पनि कसो नगर्ला। हिँड केटा, जाम, जाने बेला भएन तेरो।
ल ल जाउँ जाउँ।
जाउँ ल।
माइला
अब नेत अनुसार ठिकै छ नि सुब्बार साहेब,
बाली होइन, राम्रो बाली छ, ठिक छ त।
अब नेत गएको छ,
ओ माइला ठिक छ त, ठिक
उखाल्न कति ध्यान त गरेछ दिन रातै।
ठिकै छ त माइला। ए फुलमती, घरमा त देखिन त, झार पो उखाल्दैछौ यता?
ए सुबेदार साहेब, यसो तरकारी गरेको नि, गरी भने सबैले हेप्छन्।
होइन, कसले हेपेर फुलमती, कि दुखेले केही भन्यो?
बिचरा दुखेले त के भन्थ्यो, उसकै जिन्दगी विचित्र छ।
आफ्नो मानो खानु छ, कसले किन हेप्छ र फुलमती, कुरा बुझिन त।
के हुनु नि सुबेदार, गरिब भएपछि आफ्नै सँगी साथीले नि हेप्दो रहेछन्।
कुरा नघुमाई भन, कोसँग भनाभन गर्यो?
यो हिरा माया र दिल मायाले मलाई उनीहरू धनी छन् भनेर मलाई नाना थरी सुनाए। बिचरा म सुनेको सुनै भई, हेरेको हेरै भई।
त्यस्तै हो फुलमती, अभागी खप्पर जाँगैन ठक्कर भन्छन्, त्यस्तै भएको छ हाम्रो जिन्दगी।
यसरी अरूको कुरा सुनेर मन दुखाउनु भन्दा नि इख लिएर अगाडि बढ्नुपर्छ। सबै मान्छे नराम्रा हुँदैनन् फुलमती।
खै के हो के हो, विचित्र छ जिन्दगी।
जाउँ सुबेदार, ढिलो हुन्छ मलाई, फर्किनु नि छ।
ल ल जाउँ, गएँ फुलमती।
सुबदार काका, आजसम्म यो गाउँमा हजुरले भनेको कुरा कसैले काट्न सकेको छैनन्। यो कुरामा मलाई यसो भनसुन गरिदिनु पर्यो।
भन्न सजिलो छ नि, गर्न गाह्रो छ। उनीहरूको विपरीत गयो भने सानो न्यु पाउनु हुन्न, कुरा काट्न थालिहाल्छन्।
ऊ ढुङ्गा खोज्दा देउता मिल्यो भने चाहिँ ठुल्बा त यतै आउँदै हुनुहुँदो रहेछ काका।
माइला कता हिँडिस्? एकछिन यहाँ आइज त, बस।
किन सुबेदार भन्नु न, यसो पसलतिर जाउँ भनेको।
बासुकी काममा जाँदैछ त, यता ज्याकीकोमा काम गरे हुन्थ्यो।
जाँदैछ सुबेदार, मैले यतै गर भनेको मानेन।
त्यो दुखेसँग बरालिन गएको, काम गर्न होइन। बेलैमा सम्झाउनु है ठुल्बा, कि कसो सुबदार काका?
हेर माइला, हुन त तेरो घरको कुरा हो, जस्तोको सङ्गत गर्यो त्यस्तै हुन्छ भन्छन्। छोरी चेली हुन्, सम्झाउँदा राम्रो।
अरूको बारीमा काम गरेर नपुग्ने, पहिला थाहा भएन, त्यही पैसा आउँछ भनेर गएकी हो।
पैसा सब थोक होइन ठुल्बा, पैसाकै कुरो गर्ने भए त मैले किन विदेशको रिल्याक्स जिन्दगी छोडेर यहाँ आएर बस्थेँ त?
माइला, ज्याकीले पनि त फ्रीमा काम लाउने होइन, उता सकेपछि यता लाउँदा राम्रो नि।
मैले सक्ने काम छ भने म गर्दै गर्छु, पछि फेरि बासुकी पनि आउँछ।
त्यसो पनि हुन्छ, तर बासुकी चाहिँ आउनुपर्छ नि।
ल ल हिँड, पसल पनि त्यहीँ पर हो क्यारे, ज्याकीको नि अलिकति सामान ल्याइदे। ल बस्दै बनाऊ है ज्याकी।
ल गएँ।
म पनि जानु पर्यो।
रोलिना, कता गएर आएको?
त्यही पर गएर आएको। बासुकी, तिमीलाई एउटा कुरा सोध्छु, भन ल।
के कुरा हो भन न, सोध्छु भनिराख्नुपर्छ र?
तिम्रो र ज्याकीको के हो, चलिरहेछ हो?
कुरै नबुझी के भनेको के त्यस्तो? कि तिमीलाई ऊ मनपर्छ हो?
होइन हो, मसँग त राम्रो चिनजान पो छैन। तिमीलाई को राम्रो लाग्छ?
कसैलाई नभन ल, त्यो दुखेसँग अलिअलि चलिरहेछ कि। अनि तिमीलाई को मनपर्छ?
परेको त होइन, तर राजीवले चाहिँ कहिलेकाहीँ जिस्काइरहन्छ। म नि कहिलेकाहीँ लुकी लुकी भेटेर गफ गर्न जान्छु।
ए, दुवैलाई राम्रो लाग्छ भने त ठिकै हो त।
तर कसैलाई नभन्नु है, बाबाले थाहा पाउनु भने मार्नुहुन्छ।
हो है, तिम्रो बाबा त कस्तो डेन्जर।